हेलो नमस्ते, टसी देले खम्रीमो भन्दै फेरि पनि है ग्याचो लेप्चा सानो आज चाहिँ फुटबल ब्लग लिएर आएको छु। र अहिले चाहिँ हेर्न सक्नुहुन्छ फुटबल खेल्न जाँदै गरेको अवस्था, एकदमै घाम। र केटाहरूले यहाँ पर बोलाएको बोलाएको छ, पर्खिरहेछ है। अलिक ढिलो भयो, माम खाएको थिएन, त्यही भएर हेर्दै गर्नुहोस्। फुटबल खेल्न जाँदै गरेको है, हेर्न सक्नुहुन्छ यस्तो छ। यहाँ चाहिँ हाम्रो चर्च हो है। को को हुनुहुन्छ क्रिस्चियन सबैजनालाई जय मसीह है त। त्यही हो ग्राउन्ड, हाम्रो गाउँ यस्तै छ, रोटै रोड रोटै रोड हिँड्नुपर्ने। ऊ पर पारी हेर्नुहोस् कस्तो मजाको क्लाउडी, घामले मजाको गोल्डन कलरको भएर अब फोनमा त कस्तो देखेको नि। नेकेड आइले चाहिँ एकदम बबाल देख्दैछ है त। र गाइजहरू को को फुटबलमा इन्ट्रेस्ट हुनुहुन्छ है, यसो यो भिडियोलाई मन परेमा लाइक कमेन्ट सेयरहरू चाहिँ गरिदिनु सक्नुहुनेछ तपाईँहरूले। भ्यू हेर्नुहोस् है तपाईँहरू, यति दामी। अझै अहिले त हिउँ स्नो परेको छैन, स्नो पऱ्यो भने चाहिँ एकदमै बबाल पारामा देखिन्छ नि त है। रोडभरि अम्बक, केला, अर्ग्यानिक सुन्तला है, को कोलाई मनपर्छ। ज्याकेट झरेको अवस्था, भरे फर्किँदा जाडो हुन्छ, त्यही कारण बोकिराखेको हो होइन। अन्त गाइजहरूकोमा अरेन्ज सुन्तला हुन्छ कि हुँदैन हौ? यहाँ हेर्नुहोस् सुन्तला, हेर्नुहोस् गाइजहरू है सुन्तला। र गाइजहरूलाई म हाम्रो गाउँको टिमको क्याप्टेनलाई देखाउने छु है। हिँड छिटो, क्याप्टेनलाई पर्खिराखेको अवस्था, म बिना चाहिँ नजाने अरे फेरि हो। हेलो गर्दै के
के भन्नु, केही न केही।
भन्न, क्याप्टेन हुनुहुन्छ यहाँ चाहिँ मेरो गाउँको हो, एकदमै राम्रो डिफेन्डर हुनुहुन्छ, मेरै पार्टनर हो है।
होइन हौ, तपाईँ चाहिँ ज्याकेट किन बोकेको?
भरे फर्किँदा जाडो हुँदैन, जाडो हुन्छ कि भनेर बोकिराखेको नि त हौ भाइ। अब हामी बुढो मान्छे हो, तिमीहरू पो भर्खरको 24-25 वर्षको भाइहरू है, हामी त बुढो भएको नि त हौ, 45 पुगिसक्यो। अन्त 45 पुगेर बुढो होइन। अन्त
यङै हो नि।
के हो अरे, यङ हो अरे गाइजहरू। म
बुढोले त यङ भन्दै हिँड्छ, तपाईँ यङै।
45 पुगिसकेकोलाई पनि यङ भऱ्यो मलाई त। 45 वर्ष है गाइजहरू, म चाहिँ पत्याउनुहुन्छ।
80-90 पुगेकोले त यङ भन्छ, यता त यङै हो नि अझै।
अन्त ऊ हो एकदमै खतरा डिफेन्डर है ऊ चाहिँ। को कोलाई टिम चाहियो भने भन्नु होला, म पठाइदिइहाल्छु। तर उहाँको चाहिँ फिस पनि एकदमै महँगो छ, 4500 चाहिँ उहाँले एक म्याचको लिनुहुन्छ है। हाम्रो गाउँ चाहिँ यस्तो छ है गाइजहरू है, सानो गाउँ, एकदमै मजाको गाउँ छ है। सबैजना मिलाबी मिलाबी क्रिस्चियन फ्यामिलीहरू चाहिँ ज्यादा हुनुहुन्छ लोर्सिङमा एकदमै। तर सबैजना केही जाति पाति छुटाउँदैन, एकदमै राम्रो सबैजना मिलाप भएको अवस्था छ, हो कि होइन गाइस? ए स्यामसङ।
हो, ठिकै हो।
र यताको तेरो पनि फेसबुकको पेजहरूको नाम केही भन्दै के छ भन्दै छिटो।
मेरो फेसबुकमा नाम स्यामसन गजमेर,
के गरिदिनु तिमीलाई?
लाइक सेयर कमेन्ट फलो गरिदिनु होला।
फलो गरिदिनु होला। तिमी फलो ब्याक दिन्छौ? दिन्छौ अरे है गाइजहरू, दिनु होला, गरिदिनुहोस् होला। भ्यू हेर्नु न हौ, आमा दामी देख्दैछ है आज त है, मजाको अवस्था। ऊ माथि अरेन्ज हेर्नु है गाइजहरू, सुन्तला को कोलाई खानु मनपर्छ भन्नु होला है। म तपाईँहरूलाई गाडीमा हालिकन पठाइदिँदिनँ है त, पठाइ चाहिँ दिँदिनँ है, भन्नु चाहिँ पर्यो। कहाँ गएको, कहाँ पुग्छ यहाँबाट चाहिँ? यसले आज मलाई नयाँ नयाँ बाटो यहाँ चाहिँ आइसिडेस हाम्रो गाउँको है, आइसिडेस 4.5 ल्याक्समा बनिएको रहेछ है, 2020-21मा बनिएको रहेछ। 20मा बनिएर स्टार्टिङ भएर 21मा चाहिँ कम्प्लिट भएछ। 4 लाख 4,50,000। र अस्ति जब कार्डको काम गरेको यो स्यामसङहरूले होइन, हाम्रो क्याप्टेनले चाहिँ यस्तो जब कार्डको काम पनि गर्छ। हेर्नु है, सुक्खा ड्राइवल भनिन्छ, ड्राइवल बनाएर भाइले है यति दामी गाउँमा। यस ऊ माथि के भन्दैछ, देखाउँदै जानु नि भन्दैछ हो। एकदमै अर्ग्यानिक गाईको गोबर चाहियो भने भन्नु होला गाइसहरू है।
उप्पै थकित अवस्था भएको पनि छैन। आइया हो, हाम्रो चाहिँ गाउँमा यस्तो सर्टकट बाटोहरू जोड छ कि कहाँ कहाँबाट बोलाउँछ भन्छ। माथि हेर्नु क्रिसमसको स्टार लागिरहेछ। मोटे भाइ के भन्नुपर्छ, के गर्नुपर्छ यो च्यानललाई?
हेलो, Like.
Follow. Okay, कहाँ गयो भाइ? ढुङ्गा हेर्ने अत्रो। अब चाहिँ ग्राउन्ड आइपुगेको अवस्था है। यहाँ चाहिँ थकित अवस्थामा नाइट ड्युटी पुरा गर्नुभयो कि हो हजुर? पहिला सानोमा चाहिँ यो ढुङ्गामा जोर बस्थ्यो। ऊ तल लप्सीको बोट देख्नुहुन्छ ठुलो होइन, डह्रो लप्सी टिप्थ्यो गर्दै है। अब चाहिँ ग्राउन्ड आइपुगेको अवस्था है गाइजहरू। फुच्चाहरू खेल्दैछ एकदमै बबाल बबालहरू है त गाइजहरू। एकदम ढोकिदिया ग्राउन्डलाई, ढोकिदिया, खुट्टा नभाँचोस् भन्नु। हाम्रो यो चाहिँ टाइगर फाइभ साइडेड ग्राउन्ड हो गाइजहरू। मङ्गनको छेउछाउमा जो जो पनि हुनुहुन्छ तपाईँहरू पनि आउनु सक्नुहुनेछ है त। ओके गाइज, हेर्दै गर्नुहोस् है, हल्का किट्स लगाइहाल्छु।
यहाँ कति बज्यो?
हामी
र गाइज अब चाहिँ हल्का बुट लगाई स्टाइल हो, स्टाइल पो अरे हौ, बुट लगाई हुँदैछ हल्का रमाइलो। कसले जित्दैछ? ए त नेपालले भक्कु गोल हाल्यो होला है।
होइन
स्यामसङले आज कति गोल हाल्ने अरे? 3 30। आम्बो हौ, होइन होला।
बल त हरायो, के खेल्छ?
मिठो लिएर आउँदैछ।
त्यो थुप्रो थियो खोइ उता पाएन।
त्यो गरेर पाउनु पाएन आम्मा।
तिम्रो घाँस काट्नेहरूलाई लग्दैन के गाइजहरू? बुटहरू लाउँदा चाहिँ यसरी बेटारेर चाहिँ कहिले नलाउनु, तपाईँहरूको खुट्टा क्र्याक हुन्छ है। डाइरेक्ट बान्नुपर्छ यसरी, ल यसरी डाइरेक्ट बान्नुपर्छ।
अन्त खुन रोकिन्छ क्या।
यसरी पछाडि चाहिँ गर्नु हुँदैन, खुन पनि रोकिन्छ प्लस क्र्याक हुने धेरै चान्सेस हुन्छ है। जान्ने भयो बाठे नभन्नु होला, जस जानेको कुराहरू सिकाउनु पर्छ, नजानेको कुराहरू पनि सिक्नु पर्यो नि त, होइन त? परेन त गाइजहरू, पर्यो नि है। ओके भयो।
के भयो?
यस गाइस, अब चाहिँ हल्का वार्मअप हो, डाइरेक्ट कहिले नखेल्नु होला, हल्का वार्मअप गरेर मात्रै।
उता फुटबल हुँदैछ, यता वार्मअप, यता प्र्याक्टिस।
अब चाहिँ म्याच आयो गाइजहरू है, हेर्दै गर्नुहोस् होला है। त्यति नै हो लस।
मैले गाली
म त प्रज्वलले गर्दा हो भनिहाल्छु। औ औ छ्या,
बोल्यो।
यो राजले गर्दा मुख छाड्छ। Nice goal.
कसरी टर्न गर्नु त्यो बल चाहिँ? सरी सरी, अलिक बेसी भएछ, भात बेसी खायो कि हो।
हो।
कहाँ देखाएको मुनि जान यहाँ।
त्यही भयो पक्रिहाल्छ। सरले पुरै ठिकाउनु भएको।
न न ओडे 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 सत्य आम्मा।
क्यामराम्यान त दामी
न न है बा सुन न, म त्यो भएर म भाइ देखाइदिउँ तँलाई।
कहाँ त्यो बल गयो बल गयो। खेल्न यो त यस्तो गर्छ है जहिले अब है।
त गइदिन त अन्त।
दुध पुऱ्याउनु पर्दैन होइन अहिले त?
पर्छ नि।
अनि अघि त पर्दैन भनेर मैले भोलि बान्छ
तेरो टाउको खिसामा मात्र हो।
उयोसम्म को काले भाइ छ्या छ्या चितो भने भरे जाँदा पनि भइहाल्यो नि।
काले भाइ माथि हो
छ्या खेल्नु अल्छी लाग्यो जहिले यस्तै गर्छ है, खेल्नै मन पर्दैन क्या कुनी। खेल्नु मन हुने त रातिसम्म पनि खेल्छ है, जे पनि काम
त गइदिन्छ सिधा काम गर्नु।
ग्रेपमा गएर काम गर्नु पर्दैन नि त हौ अहिले त, त्यही दुध पुऱ्याउनु त जानु हो नि होइन,
त्यही भएर पनि जानुपर्छ नि, त पनि त्यति पनि जान्छ।
अघि दामी भिडियो
जान्दिनँ नि त, त्यही भएर त बसिरहेको छु त।
अनि त्यही कारण त बस्छ, म जान्छु नि त।
तैँले गर्दा नि जहिले हाम्रो टिम उयो हुन्छ है, अरूबाट खेलौँ भन्दा नि खेल कि खेल पाएको छ नि लास्टमा गरिदिन्छ।
म त भन्दिनँ खेल कि खेल पारेको छैन।
ओए अघि चाहिँ के भने
अघि मैले भने नि, आशिषले भन्यो नि
अभिषेक दा,
तेरोमा खेलाउनु हुँदैन हाम्रो टिमबाट कि
नखेला न,
भोलि इन्डियालाई खेलाउनु हुँदैन ल है,
नखेला।
टिम नपुगे पनि खेलाउनु हुँदैन, नपुगे पनि खेलाउनु हुँदैन। धेरै यसले मुखबाट भनिरहेछ भिडियोमा नि घट्छ अब चाहिँ अरे
अभिषेक दा, अभिषेक दा,
रक्सी खान्छस् क्या हो, यसो गरेर राख्नु
होइन
आ भन्नु न।
के रक्सी खान्छस् के बाजे?
जिस्किनु हटा जिस्किनु बजार नजाने टेक्निकल
4 नम्बर चाहिँ हाम्रो आगे अब नि देखा न त्यहाँ।
प्लिज प्लिज। यहाँ नरेन्द्र आयो,
ओए गेममा
नरेन्द्र कस्तो कटकटी पिसाब भइदियो त म त।
यहाँ चाहिँ बच्चाहरूको टिम, यो चाहिँ बच्चाहरूको टिम।
ज्यादा छ दा, 6जना भइरहेछ अलरेडी, 6जना छ। भन्न
एकजना गोल्की राख्न, एकजना गोल्की राख्न, एकजना गोल्की राख। अन्त म त बस्ने होइन,
के
नेमार नहेर्दा पनि हुन्छ।
अर्पण भइरहेछ। यहाँ छ त आशिष, अघि पुरा तम्सिँदै गोल्की बस्ने,
आशिष बस्ने
कहाँ चाहिँ बस्यो?
तम्सिँदै उतापट्टि जानु गोल्की, अन्त यता हाम्रो टिममा नि बस्ने।
अँ बस्छु त्यहाँ त। अँ त आफै बस्न, म त बस्छु यहाँ। राम्रो खेल्ने हो बस्छु त। ल गर ल बस।
यो हो पस भनेको यो।
अन्त
बल पायो भने यसले लोक भन्नु कसको बल चाहिँ मेरो कालो मेरो साँच्ची
उसको बल हो कालो।
कालो खालको मैले पाएको छैन नि त, मेरो पनि होइन। हाँसी
मैले पाएको छैन के हो?
हाम्रो टिमबाट छैन, यहाँ टिम भयो अभिषेक दा मुनि भयो त्यो।
आगे बल आयो पछि। आशिष सिधा लग। अब
हप्सी बल हेर्न।
कट्ठा
कसम खान्छु
लोग आमा कसम खाने बल कसम बुझिस् साथी ढाँटे गाडी लोग साथी
कसको बल थियो?
पाएको कहिले पाएको होइन, हिजोदेखि थियो किन फेरि कता पछाडि नाना म्याचको बिचमा चाहिँ आशिष बल कतै बल आयो हति बल हति माथि चढ आशिष माथि चढ
खेल त भाइ, राम्रो खेल है।
आशिष नानै अब ठिक ए दा जर्सी चाहिँ नदेखाउनु भएको, जर्सी चाहिँ नदेखाउनु भएको होइन माथिपट्टि अथवा के पिम्पल छ
ओइ सेमी झन्डै हालिस्।
कहाँ 13
सक्दैन मलाई सक्ने
बोलायो बोलायो दा बोलायो आशिष त्यहाँबाट 13
अघि आयो बल।
जाउँ न परेको लिइहाल्न हिँड्न हिँड्न अघि म कुद्दैछु
अभिषेक तँ जा त।
हिँड्छ
अरे भिडियो पनि गर्न।
ओके गाइस, र आजको ब्लग कस्तो लाग्यो, के कस्तो लाग्यो यसो कमेन्टमा तपाईँहरूको प्रतिक्रिया दिनु होला, कमेन्टमा भन्नु होला है के कस्तो लाग्यो है त। धेरै दिनको बादमा फुटबल खेल्न आएको थियो, मजा पनि आयो।
उनीहरू निक्लिन हाम्रो बारी
खुट्टामा जुत्ता टक्कै लगाएर जिउमा जर्सी पनि लगाएर फुटबल ड्याङ्की ड्याङ